सुन्छु तिमीले मलाई भुल्नै आँटेको छौ रे, भुल्नै आँटेको छौ रे। पराईको नजरभरि फुल्नै आँटेको छौ रे, फुल्नै आँटेको छौ रे। तिम्रो साथ बिना म त बाँच्दिन होला म त। सुन्छु पराईसँगै मुटु साटेको छौ रे, सुन्छु पराईसँगै मुटु साटेको छौ रे।
आशैको गुलेलीमा नजरैको मट्याङ्ग्राले कालीको मुटुलाई बनाई निशाना हानौला तन्काएर। But slowly, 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 slowly.
फकाउने हिम्मत छैन, पाउने किस्मत छैन, तैपनि बिटक दिन रहेछौ नि सिपालु, बल्ल थाहा हुँदैछ है। But slowly, slowly.
सुन्छु तिमीले मलाई भुल्नै आँटेकी छौ रे, भुल्नै आँटेकी छौ रे। पराईको नजरभरि फुल्नै आँटेकी छौ रे, फुल्नै आँटेकी छौ रे। तिम्रो साथ बिना अब त बाँच्दिन होला म त। सुन्छु पराईसँगै मुटु साटेकी छौ रे। तिम्रो याद आउँछ मलाई सताउँछ, मुटु दुख्छ मेरो बेसरी। भन तिमी बिना यो रात दिन कटाउँ मैले कसरी।
तँ मलाई पाडे भन्छस्?
मधेसी भन्छस्? त मलाई पहाडे भन्छस्? त मलाई मधेसी भन्छस्? मलाई पहाडे भन्छस्? त मलाई मधेसी भन्छस्?
ए सर आउनुभयो।
के भइरहेछ यहाँ? तिमीहरू किन झगडा गरेको? हँ? किन नबोलेको?
सर, कुमारले मलाई मधेसी भनेको हो।
सर, रोहनले मलाई पहाडे भन्यो।
चुप बस तिमीहरू। तिमीहरूलाई कसैले तिमीहरू को हो भनेर सोध्यो भने के भन्छौ?
म नेपाली हुँ भन्छु।
गुड। सुन्यौ तिमीहरूले रिदमले के भन्यो? कुमार, तिमीलाई कुन बाजा बजाउनु मनपर्छ?
बाँसुरी।
अनि रोहन, तिमीलाई नि?
मादल।
तिमीहरूको मनपर्ने बाजाले त भन्दैन रहेछ नि, यो पहाडको बाजा, यो मधेसको बाजा। अनि तिमीहरू चाहिँ किन मिल्न नसकेको नि? ल अब तिमीहरू आफआफ्नो आँखा बन्द गर त सबैले। अब तिमीहरूले एउटा गीत गाउनु पर्छ, तर सल्लाह गर्न पाइँदैन नि फेरि। मनले जुन गीत भन्छ त्यही गाउनु पर्छ। हुन्छ?
हुन्छ सर।
ल 1 2 3 ल सुरु।
सैथरी बाजा एउटै ताल, सैथरी गोडा एउटै चाल।
मेची काली सिँगै ढिको साझा हाम्रो ज्यान नेपाल।
सैथरी बाजा एउटै ताल।
Stop stop stop. Good, very good, very very good. तिमीहरू सबैको मनले त एउटै गीत गाउँदो रहेछ, अनि तिमीहरू सबैजनाको मन चाहिँ किन एउटै हुन नसकेको? आज म तिमीहरूलाई एउटा कथा सुनाउँछु, सच्चा नेपाली मन भएकाहरूको कथा। हुन्छ?
हुन्छ सर।
ल सुन।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो, यो मन त मेरो नेपाली हो। हेलो, म त्यो एक्सिडेन्ट भएको ठाउँबाट आउँदैछु। सुन्नुहोस् त, त्यो थर्ड पार्टी इन्सुरेन्सको लागि त्यो पेपर वर्क तयारी गर्दै गर्नु भन्नु। ओह, Oh, shit.
हस्पिटलमा भएका गरिब बिरामीहरूको उपचारको लागि पैसा मागेकी हुँ। दान दिनुस्, पुण्य कमाउनुस्।
हेर्नुहोस्, यो मैले दान पनि दिएको होइन, मलाई पुण्य पनि चाहिएन, मैले मात्र सहयोग गरेको हुँ। तपाईँले भनिहाल्नुभयो अनाथ र गरिब बिरामीहरूको लागि हो, पुण्य तपाईँ आफै कमाउनुहोस्।
सहयोगको लागि धन्यवाद। तपाईँ बाहिरबाट हेर्दा जति राम्रो हुनुहुन्छ, भित्रबाट त्योभन्दा बढी राम्रो हुनुहुँदो रहेछ। Thank you.
डाक्टर साहब, रिदमलाई अहिले कस्तो छ?
पहिले जस्तै छ। उसलाई लामो समयदेखि ज्वरो आएको हुनुपर्छ।
डराउनु पर्ने त्यस्तो केही कुरा त छैन नि?
म अहिले केही भन्न सक्दिनँ। उसको सबै रिपोर्ट आइसकेपछि मात्र म केही भन्न सक्छु। कुसुमजी, उसको हार्टकै प्रब्लम हुन सक्छ। यदि यो हार्टकै प्रब्लम हो भनेदेखि उसको ट्रिटमेन्ट गर्न महँगो पर्छ।
तपाईँ पैसाको चिन्ता नगर्नुहोस् डाक्टर साहब, म जसरी पनि पैसाको व्यवस्था गर्छु। यदि भएन भने मेरो 4 आना जमिन छ, म त्यही बेचिदिन्छु।
एउटा सडकमा भेटेको केटाको उपचारको लागि तपाईँ आफ्नो जमिन बेच्नुहुन्छ?
बेच्नै पर्यो नि डाक्टर साहब, के गर्नु, मनले मान्दैन। नेताहरूको जस्तो मन भएको भए सायद अरूलाई लुट्थे होला, तर आफ्नो मन त नेपाली पर्यो, त्यही भएर अरूको लागि लुटिन्छु।
हेलो डाक्टर साहब।
ओहो शिशिरजी, आरामै छु।
आराम हुनुहुन्छ? को हुनुहुन्छ उहाँ?
उनको नाम कुसुम हो। बडो गजबको केटी हुन्। अनाथ आश्रममा हुर्केकी हुन्। त्यसैले कुसुम सडक बालबालिकाहरूलाई यहाँ ल्याउँछिन् अनि उनकै उपचारको लागि सडकमा पैसा माग्छिन्।
सुन्नुहोस् न, अनाथ बच्चाहरूको लागि पैसा उठाएर आएछु, हालिदिनुहोस् न। Thank you, thank you. दाइ, चन्दा दिनुहोस् न।
एकछिन पर्खिनुहोस् है।
Excuse me.
भन्नुहोस्।
मलाई त्यो पुस्तक देखाइदिनुहोस् त, त्यो छेउमा भएको।
एकैछिन ल।
अरे तपाईँ?
तपाईँले मलाई चिन्नुभयो?
किन नचिन्नु, हिजो भर्खर चन्दा दिनुभएको होइन?
अहो, भनेपछि तपाईँलाई हिजो चन्दा दिने सबैलाई तपाईँ चिन्नुहुन्छ?
सबैलाई त कसले चिन्न सक्छ र?
एक्ज्याक्टली, एक्ज्याक्टली, सबैलाई कसले चिन्न सक्छ र? मान्छेले त्यसैलाई चिन्छ जोसँग ऊ सबैभन्दा बढी प्रभावित भएको हुन्छ। जस्तै तपाईँको लागि म, होइन?
What?
तपाईँलाई कस्तो खाले पुस्तक चाहिने?
उहाँलाई हेरिदिनुहुन्छ।
तपाईँलाई चाहिने किताब मैले किन रोज्ने?
अरे तपाईँले चन्दा माग्दा मैले नाइ भने? एउटा सानो किताबको चोइसको कुरा हो यार, हेरिदिनुहोस् न।
ल भन्नुहोस्, तपाईँलाई कस्तो खालको किताब चाहियो?
चोइस तपाईँको, as you like it.
कसको लागि?
साथीको लागि।
I mean केटा कि केटी?
अफकोर्स केटी। गिफ्ट दिनुहोस् न।
कतिमा पढ्नुहुन्छ?
तपाईँ कतिमा पढ्नुहुन्छ?
मेरो पढाइसँग तपाईँको साथीको के सम्बन्ध?
सम्बन्ध छ, उहाँ तपाईँ जस्तै हुनुहुन्छ, चाल ढाल बोली चाली एटिट्युड। सम्झिनुहोस् कि तपाईँ आफै हो।
त्यसो भए दाइ, उता कर्णाली ब्लुज दिनुहोस् न है।
हुन्छ।
कर्णाली ब्लुज तपाईँले पढिसक्नुभयो?
पढेको त छैन, चर्चाहरू सुनेको छु, पढ्ने इच्छा छ। Okay, good luck.
Thanks. Hello hello hello, excuse me.
फेरि के काम पर्यो?
एकछिन मेरो कुरा सुन्नुहोस् न।
मलाई फुर्सद छैन।
हो म्याडम सुन्नुहोस् न, पुरै नसुनी कहाँ हिँड्नु भएको? ल यो लिनुहोस्।
मैले किन लिने?
तपाईँको लागि किनेको अरू कसले लिन्छ त?
के रे? मेरो लागि किनेको रे?
अफकोर्स।
तपाईँले मलाई उपहार किन दिने?
भेरी सिम्पल, उपहार आफूलाई मन परेको मान्छेलाई दिइन्छ। कता कता तपाईँलाई मन पराउँछु जस्तो लाग्यो, that's why.
तपाईँ मलाई मन पराउनुहुन्छ? गुड। तपाईँको प्रब्लम हुन सक्छ।
प्रब्लम मेरो मात्र होइन म्याडम, तपाईँको पनि हुन सक्छ। मलाई थाहा छ तपाईँ पनि मलाई कता कता मन पराउनुहुन्छ।
मैले कहिले भने म तपाईँलाई मन पराउँछु भनेर?
ल हिजो मात्र भन्नुभएको होइन, म बाहिरबाट हेर्दा जति राम्रो छु भित्रबाट त्योभन्दा पनि बढी राम्रो छु भनेर।
उफ,
मान्छे राम्रो छु, राम्रो कमाउँछु पनि, एउटा केटीलाई आफ्नो हुनेवाला श्रीमानमा योभन्दा बढी अरू के चाहियो र?
हुनेवाला श्रीमान?
ओ म्याम सुन्नुहोस्, आजकल म जस्तो केटा खोजेर पाइँदैन। वान पिस हो, वान पिस।
सोच्ने टाइम छ। ल हतार नगर्नुहोस्, म पुर्याइदिन्छु। बिस्तारै बिस्तारै। यता कि यता?
सिधै।
साले ठुलो एक्टिङ गरिस् होइन त?
फोकटमा होइन, पैसा लिएर।
100 रुपियाँ दिँदैछु ल।
100ले हुँदैन, 500 चाहिन्छ। भन्नु जिएफलाई भाडामा ल्याएको भनेर भन्नु।
बिस्तारै बोल्न, साले सुन्छ त्यसले अहिले।
लभ र वारमा सबै यस्तै हो।
ब्ल्याकमेल गर्छस् मलाई?
होइन, 500 रुपियाँ दिनु।
ल 100।
धन्यवाद।
अरे तपाईँ यहाँ? आजकल त बाटोमा भेटघाट हुन थाल्यो नि।
तपाईँको मन त साँच्चै नेपाली रहेछ।
अनि तपाईँको नि? सधैँ यसरी नै हाँस्नुहोस् है। तपाईँ हाँस्दा तपाईँको मनको सुन्दरता तपाईँको अनुहारमा झल्किन्छ।
Thank you.
तिमीले यसरी हेरिदिँदा केही त हुन्छ नै, मायाले यसरी बेरिदिँदा केही त हुन्छ नै।
हो तिमीले यसरी हेरिदिँदा केही त हुन्छ नै, मायाले यसरी बेरिदिँदा केही त हुन्छ नै।
तिमीले यसरी छोइदिँदा यो मेरो मुटु चोरिदिँदा केही त हुन्छ नै।
तिमीले यसरी हेरिदिँदा केही त हुन्छ नै।
आकाशमा जुन मुस्काएको देख्दा छल्कन्छ सागर, तिमी त मेरो नजिक छौ झनै छल्किए माफ गर।
होसमा छैन म कति अहिले, के भयो जान्दिन, माया हो भने स्वीकार छ मेरो अन्यथा ठान्दिन।
तिमीले यसरी बोलिदिँदा केही त हुन्छ नै,
मायाले मर्म खोलिदिँदा केही त हुन्छ नै।
तिमीले यसरी छोइदिँदा यो मेरो मुटु चोरिदिँदा केही त हुन्छ नै।
तिमीले यसरी हेरिदिँदा केही त हुन्छ नै।
सुवास छ मिठो मलाई मन पर्ने तिम्रो नै सासमा,
सजाउँदैछु म मायाले संसार तिम्रो नै आशमा।
हो जे कुरा मन पर्छ तिमीलाई सबै नै दिन्छु म।
जे जे हो तिम्रो मेरै त हो नि, नदिने लिन्छु म।
तिमीले यसरी हेरिदिँदा केही त हुन्छ नै,
मायाले यसरी बेरिदिँदा केही त हुन्छ नै।
तिमीले यसरी छोइदिँदा यो मेरो मुटु
यो एक्सिडेन्टमा कुसुम र माइक्रो ड्राइभरको घटनास्थलमै मृत्यु भयो। अनि एकजनाको आँखा गयो, अरू सामान्य घाइते भए। एक्सिडेन्ट भएको 6 महिना बितिसक्दा पनि शिशिरले कुसुमलाई भुल्नै सकेन। समय बित्दै गयो। त्यसपछि।
दारी काट्न लाग्नुभएको? खोइ दिनुहोस् त क्रिम, म लगाइदिन्छु।
के हो, आज तिमी मलाई ज्यादै माया देखाउँदैछौ नि? ल लगाइदेऊ। ओहो, के गरेको यस्तो सबै मुखभरि लगाइदिएको? पख तिमीलाई मैले जानेको छु, पख। कुसुम, कुसुम, कुसुम।
यहाँ पीरमा छ मान्छे, मान्छेकै भिडभित्र, तर देख्ने कोही छैन, तर देख्ने कोही छैन। कस्तो हो यो विचित्र, कस्तो हो यो विचित्र। यहाँ पीरमा छ मान्छे, मान्छेकै भिडभित्र। मागेर खानु संसारमै चुत्थो पो काम हो रे, मागेर खानु संसारमै चुत्थो पो काम हो रे। तैपनि लुट्नु भन्दा होला कि त पवित्र, तर बुझ्ने कोही छैन।
चित्र यहाँ पीरमा छ मान्छे, मान्छेकै भिडभित्र।
तपाईँ राम्रो धुन बजाउनु हुँदो रहेछ, फेरि एकपटक बजाउनुहोस् न।
कति पैसा दिनुहुन्छ?
कति लिनुहुन्छ?
तपाईँ जति दिनुहुन्छ त्यति नै लिन्छु। के गर्ने, आफ्नो जिन्दगी त मायाले चलेको छ। हाम्रा देशका नेताहरूले हामी नेपालीलाई मगन्ते बनाइसके। कसैको अगाडि नझुक्ने नेपालीको शिरलाई सधैँ अरूको अगाडि झुक्ने बनाइसके। ल म गाउँछु, पैसा चाहिँ दिनुपर्छ नि।
नपरी केही काहीँ को गर्ला काम यस्तो, नपरी केही काहीँ को गर्ला काम यस्तो, को बाँच्न खोज्ला यहाँ बनेर यति सस्तो, देखेर बुझ पचाउने मान्छेको छ चरित्र, तर बुझ्ने कोही छैन। कस्तो हो यो विचित्र, कस्तो हो यो विचित्र, यहाँ पीरमा छ मान्छे, मान्छेकै भिडभित्र।
वाह वाह, क्या गीत गाउनुभयो। यहाँ पीरमा छ मान्छे, मान्छेकै भिडभित्र, देख्ने कोही छैन, यो कस्तो विचित्र। वाह, क्या गीत गाउनु। तपाईँको गीतले त मेरो मनै छोयो।
भातै मिठो रामसालीको पिउन मिठो बोडी, माया मिठो लुकी चोरी है अल्मिलेको जोडी, भन्छन् बुढा पाकाले, भन्छन् बुढा पाकाले।
सुख पर्दा हौ चेली बेटी, दुःख पर्दा मित, हाँस्नु बोल्नु मन पेट खोल्नु दिल मिलेको सित, भन्छन् बुढा पाकाले, भन्छन् बुढा पाकाले। मान्छे त हेर्नु खानदानी, लाउनु है माया जुत्ता।
ल।
पैसा दिनुभयो? तपाईँ त आफै माग्दै हिँडिराख्नु भएको छ।
हो हजुर, यहाँ त सबै माग्ने छन्। कोही देश र जनतालाई देखाएर माग्छन्, कोही आफ्नो दुर्दशा देखाएर माग्छन्। फरक यति मात्र हो, कोही मागेर करोडपति भएका छन्, कोही मागेर पेट पालेका छन्।
मान्छे त प्रगतिशीलवादी हुनुहुन्छ जस्तो छ नि।
हो हजुर, मान्छे त प्रगतिशीलवादी नै हो, तर समयले यथास्थितिवादी बनायो। सधैँभरि यो कुर्सीलाई ठेलेर बाँच्नुपर्ने।
ए साँच्ची, तपाईँको खुट्टा के भएर यस्तो भएको?
क्रान्तिकारी थिए। धेरै लडाइँ लडियो, लड्दा लड्दै ढलियो। त्यसपछि त खुट्टा पनि गयो, क्रान्ति पनि गयो, अनि शान्ति पनि गयो।
शान्ति पनि?
मेरो श्रीमतीको नाम शान्ति थियो। म अपाङ्ग भएपछि मेरो एउटा इन्डियन साथीसँग पहिला गएँ।
आइमाईको यही नहुने।
दोष उसको होइन हजुर। हामी जस्तो अपाङ्गलाई कसले पो जिन्दगीभरि डोडाएर हिँड्छ र, होइन र? ल हजुर, अब जान पनि पर्ला। के गर्नु, दिनभर काम गरिएन भने बेलुकामा मिल्दैन। फेरि मेरो स्थिति र यो देशको परिस्थिति उस्ता उस्तै छ, मागेर चलाउनु पर्ने।
बिस्तारै जानु होला है।
अनि नि तपाईँको गीतले साह्रै मेरो मन छुयो, साँच्चै राम्रो छ। आहा, यहाँ पिरमा छ मान्छे, मान्छेकै भिडभित्र, देख्ने कोही छैन, यो कस्तो विचित्र। आहा।
ल लिनुहोस्, 1000 रुपियाँ राखिदिएको छु। तपाईँको सङ्गीतको तालमा हराएर त नाम सोध्नै बिर्सेछु। के नाम रे तपाईँको?
सङ्गीत हो हजुर। बुबाले छोरा ठुलो भएपछि ठुलो सङ्गीतकार हुन्छ भनेर सङ्गीत नाम राखिदिएका थिए, तर भाग्यले भिखारी बनाइदियो।
नमस्ते।
नमस्ते, हामी बैंकबाट आएका हौँ।
तपाईँको श्रीमानले यो घर धितो राखेर 3 वर्ष पहिले माइक्रो भ्यान किन्नको लागि 25 लाख लोन लिनुभएको थियो।
35 दिनभित्र ऋण नतिरेपछि त्यो घर लिलाम हुन्छ, त्यसपछि त्यो घर तपाईँको। अब सङ्गीताजीलाई कसैले पनि सहयोग गर्न सक्दैन।
Excuse me.
ओ, म मेरो गेस्ट आउनुभयो, एकछिनपछि तपाईँलाई कल गर्छु है। भन्नुहोस् के कामले आउनुभयो?
म सङ्गीताजीको लोनको विषयमा कुरा गर्न आएको हुँ।
हँ?